फसेर 2500 2600मा 2000 1800मै निस्क्यो नि। उनीहरूले अब फेरि कमाउने बेला आएछ है क्या भनेर 2500मा फेरि छिर्दै गए। अनि त्यसले फेरि बिल्डअप स्टेप बनाउँदै बनाउँदै तपाईँको फेरि 2700 2800 पुऱ्याए होइन, 2800मा दुई चारचोटि जाँदै आउँदै गरेँ। हो त्यसरी आएर चाहिँ अब भोल्युम हिस्ट्री रेकर्ड तोडेको तोडै गरेँ। अनि अब हामी पनि त अनि धेरैचोटि छिर्यो नि त, अब 2000 2200 हुँदै फेरि ल घट्छ कि भनेर फेरि बस्यो, फेरि बढ्यो, फेरि इन्ट्री भयो, फेरि घट्छ कि फेरि भन्नु, हो त्यसरी भयो कि। अनि मार्केटले त्यसरी त्यसै भयो। अनि जब 3200 चाहिँ छेउमा पुग्यो तब चाहिँ ओहो अब चाहिँ 4-5 दिन त अड्क्यो तिनीहरू, 4 दिन त लगभग रेड क्यान्डल बनाउँदै ती अड्क्यो। अब चाहिँ अब 2-4 दिनको पछि इन्डिकेटरले चाहिँ अब यो सिम्टम देखाउँछ है, यस्तो यस्तो इन्डिकेटरले यो देखाउँछ है भनेर थाहा पाएपछि चाहिँ एक्जिस्ट हुनेले एक्जिस्ट गरे। अनि त्यसपछि नहुनेले अब ए अझै बढ्छ अझै बढ्छ, म त साउ निकाल्छु निकाल्छु भनेर बस्नेलाई चाहिँ अलिकति गाह्रो पर्यो।
अनि सेयर बजार भनेको चाहिँ कमाउने।